एसवाई प्यानलको टेक्निकल एनालाइसिस गर्न गइरहेका छौँ। ट्रेन्ड लाइन बेसबाट एनालाइसिस गरौँ। यो अपर ट्रेन्ड लाइन छ र यो चाहिँ यसको के छ भन्दा लोवर ट्रेन्ड लाइन छ है। भनेको मतलब प्राइस यसरी यहाँ बढ्दै गयो, यो ठाउँमा यसले टप लगाइसकेपछि फेरि तल आयो अनि यही ट्रेन्ड लाइनमा ठोकिएर फर्कियो, फेरि आयो यो तल्लो ट्रेन्ड लाइनमा ठोकियो, फेरि फर्कियो, फेरि यसकै आसपासमा आएर फेरि यहीबाट क्रस गर्न सकेन, माथि जान सकेन, फेरि यही तल आयो, फेरि यसलाई क्रस गरेर माथि जान सकेन भने पटक पटक यसले के गर्यो भन्दा लोवर हाई बनाउँदै आयो, तर चाहिँ के बनायो भन्दा लो चाहिँ एउटै ठाउँमा बनायो भने यसलाई हामी के भन्छौँ? यो अप ट्रेन्डमा बनेको डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्छौँ। यो चाहिँ के हो? बियरिस ट्रायङ्गल प्याटर्न हो। यसले चाहिँ तलतिर ब्रेक गर्ने चान्स बढी हुन्छ र माथितिर नजाने भन्ने होइन, माथि पनि जान सक्छ। यदि यसले यो ठाउँबाट ब्रेक गरेर रिटेस्ट गरेर यसैलाई यो लाइनलाई नै सपोर्ट बनाएर माथि जान थालेको भए यसमा फेरि ठुलो मुभ पनि आउन सक्थ्यो होइन, र यो ट्रायङ्गल चाहिँ इन्भ्यालिड भयो भनेर भनेको थियौँ हामी। तर यहाँ के भयो भन्दा यस्तो प्याटर्न नभइकन यसले चाहिँ कता ब्रेक गर्यो भन्दाखेरि तलतिर ब्रेक गर्यो। ब्रेक गरिसकेपछि के भयो? थोरै माथि जान खोज्यो। माथि जाँदाखेरि यो जुन तल्लो ट्रेन्ड लाइन थियो यो लाइनसम्म चाहिँ पुग्ने हुन्छ। यो लाइनसम्म पुगेर फेरि के भयो? यो तल फर्कियो र यो फेरि चाहिँ यो लाइनलाई क्रस नगर्ने बेलासम्म बुलिसमा जान सक्दैन र यही लाइनको आसपासमा फेरि फर्किने सम्भावना बढी हुन्छ। यो लाइनलाई ब्रेक गरिसकेपछि अलिकति पुल ब्याकमा बेच्नै पर्ने हुन्छ। अब बेच्ने कसरी त? त्यो पनि कन्फ्युजन त होइन, कहाँ गएर बेच्ने त? यो ठाउँमा बेच्यो भने यो यहाँसम्म पुग्ने हो कि अथवा माथि नै जाने हो कि यहीँबाट फर्किने हो कि, टेन्सन छ। यसको लागि के गर्ने भन्दा गरेको थियो भने 0.38सम्म नआइकन यो माथि नै यो एउटा डिसेन्डिङ ट्रायङ्गल बनाएको थियो, यसलाई सपोर्ट बनाएर यहाँ ट्रेड गर्ने मौका दिएको थियो। तर यो 0.38मा आइसकेपछि नि यसमा बाई अपर्च्युनिटी खोज्न सकिन्छ। तर चाहिँ के हुनु पऱ्यो भन्दाखेरि जस्तै यो क्यान्डलले बाई अपर्च्युनिटी दिँदै थियो होइन, तर यसले के गरिदियो? इन्भ्यालिड गरिदियो होइन। भनेपछि या त हामीले बाई नै गरेनौँ, यो हमर क्यान्डलमा हामी बाई गर्दैनौँ, कन्फर्म लगाएर यो क्यान्डलमा बाई गर्ने हो भने यसले बाई गर्नै दिएन। यहाँ यसले झुकाएको छैन, यसले के गर्यो? 0.38लाई पनि ब्रेक गरेर तल आयो। 0.5बाट चाहिँ यसले के गर्यो? रिबाउन्स लग्यो र 0.5बाट रिबाउन्स लग्दाखेरि के हुन्छ भन्दाखेरि यो 0.38बाट फर्किने सम्भावना बढी हुन्छ। तर यसले के गर्यो? ब्रेकआउट गरेको कारणले अब यसको मूल्य भनेको यो डिसेन्डिङ ट्रायङ्गलको तल्लो लाइनसम्म जाने हो भनेर मैले 1750, 1770 देखिन्छ, तर 1750मा तपाईँहरू एक्जिट हुनुपर्छ भनेर मैले भनेको हो होइन। तर यो चाहिँ यो लेभलबाटै फर्केला जस्तो देखिन्छ। अब तपाईँहरूले के गर्नु पऱ्यो भने अहिले चाहिँ यो 0.38भन्दा माथि छ, 1530 भने चाहिँ 1516 चाहिँ 0.38को लाइन छ भने 1530 छ भने अब 1500 भन्दा तल नआउँदासम्म तपाईँहरूले होल्ड गर्न सक्नुपर्छ यो लाइनमा 1750मा बेच्नको लागि है त। 1500 भन्दा तल आउन थाल्यो भने तपाईँहरू सर्लक्क बेचेर यसबाट एक्जिट हुनुपर्छ। र त्यसपछि गएर यही 0.5 लेभलमा आएर यस्तो खालको क्यान्डल बनायो, हमर क्यान्डल बनायो र अर्को दिन चाहिँ हरियो क्यान्डल बन्यो भने हामी 0.5मा फेरि बाई गरेर 1287तिर बाई गरेर फेरि 1500मा बेच्ने गरी चाहिँ हामी यहाँ किन्न सक्छौँ होइन। यस्तो 0.38मा यस्तो खालको सिनारी भयो भने हामी यसलाई कहाँ पर्खिन्छौँ? 0.61मा पर्खिनेछौँ। 1050मा किनेर अनि मात्र हामी चाहिँ यसमा सेफ बाई यो हुन्छ र 38सम्मको टार्गेट भनेको 1000मा किनेर 1500सम्मको टार्गेट चाहिँ हामी राख्न सक्छौँ है त। त्यसपछि यो आउने भनेको 730, 730बाट बल्ल यसको टार्गेट चाहिँ माथि 7.8बाट ठुलो र्याली लान्छ, त्यस कारणले यहाँबाट माथि जान सक्छ।